यो जान्छ। सुत्केरी नभए पनि सुत्केरी जस्तै देखिने बुढीलाई। ल खाऊ, एक चम्चा खाऊ त ल फटाफट। स्कुलमा के के खायो? माङ। अनि पानी खायो किन? म्यामले आज पिट्नु भयो कि माया गर्नुभयो? पिट्नु भयो? कहाँ पिट्नु भयो? त्यहाँ पिटेको? बेबीले चकचक गरेर हो? मेगा, म उता गएँ ल छोरी लिन, अनि सामान पनि लिएर आउँछु ल है। त्यो छोरीको स्केटिङहरू के के छ सबै लिएर आउँछु है। ल, चटपटे खाने मान्छे हाजिर हो। वा, तिमी खाने हो? नखाने? किन छोरो? प्यारो हेर्न, यसले चाहिँ मलाई के के सुँगिरह अलि फेरि छोरीले एकदम मन पराउँछ। हजुर हजुर, सुसु आयो? बिरामी बिरामी, छोरीलाई पनि रुगाखोकी। मेगा 2-3 दिनदेखि बिरामी बिरामी ढलेको ढले होइन। सो अहिले चाहिँ मलाई चाहिँ एकदमै ह्याट्रिक टाइम भइरहेछ भनाइ। छोरीले आज स्कुलमा के के खायो भन त? छोरी, हजुरले आज स्कुलमा के के खानुभयो? यो लगाएपछि एउटा छुट्टै एनर्जी पनि आउँछ, भाँडा चम्काउँछु आज जस्तो लाग्छ, भनेको मतलब हुन्छ नि। अहिलेसम्म छोरीलाई चाहिँ चढाएन, अब एकैचोटि चढाइदिन्छ है। छोरी, show me your teeth. Sorry. नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। काठमाडौँमा आज पनि हल्का हल्का बादल छ, तर घाम चाहिँ अलिअलि लाग्यो होइन। अनि बाहिरतिर त बुटोलतिर यता तराईतिर चाहिँ अझै पनि पश्चिमतिर चाहिँ घामै नलागेको भन्ने मैले देखिरहेको थिएँ र सुनि पनि रहेको छु। सो यो चिसो तराईतिर बढेसँगै यतातिर हावा पनि काठमाडौँमा चलिरहेछ नि, यो हावाको कारणले पनि होला अहिले घरभित्र सबैजना बिरामी बिरामी, छोरीलाई पनि रुगाखोकी, मेगा 2-3 दिनदेखि बिरामी बिरामी ढलेको ढले होइन। सो अहिले चाहिँ मलाई चाहिँ एकदमै ह्याट्रिक टाइम भइरहेछ, भनेको मतलब अब सपोर्ट गर्नको लागि एकजना नभएपछि एकजनालाई गाह्रो हुन्छ जे कुरामा पनि, त्यो त तपाईँलाई थाहा छँदैछ। सो म मात्रै छु, मलाई चाहिँ अहिले केही भएको छैन। छोरीलाई हल्का रुगाखोकी लागेर तर स्कुल पठाएको छ। अनि मेगा चाहिँ 2-3 दिन भयो, 2 दिन भयो ऊ चाहिँ बेडको बेडमै छ होइन। सो मैले अब यताउता गर्न नपाउँदाखेरि हिजो अस्ति 2 दिन जति भिडियो पनि हाल्न पाइनँ। सो आज मैले यो भिडियो हाल्दैछु। अब के के हुन्छ घरको काम, अब एकैछिनमा खानसिन खाइयो, अब भाँडासाँडा धुनु छ। भाँडासाँडा धोइसकेपछि अनि त्यसपछि सट्ट लाएर छोरी लिन जान्छु स्कुल। छोरी लिएर आइसकेपछि अनि बाँकी कुराहरू के के हुनेवाला छ सम्पूर्ण कुरा देखाउँछु। खाजासाजा बनाएर खुवाउनु पऱ्यो। पहिला चाहिँ म भित्रको अवस्था देखाउँछु है त। यता चाहिँ मैचाङ बसिछन्, काली मैचाङ बिन्दास रूपमा। उसलाई त अहिले छोरी आएपछि खुसी हुन्छन् दुईजना मिलेर। यहाँ छोरीको खेलौनाहरू जत्र तत्र सर्वत्र बजारमा फैलिरहेछ होइन। यहाँ चाहिँ छोरीको साथीहरू पनि आउँछन्, त्यही भएर पनि हो। अनि त्यसपछि यतातिर अनि बाँकी अब खानपिन खाएँ मैले, ग्यास चुलोहरू सब रेडी सफा गरिसकेँ। अब थोरै भाँडाकुँडी सफा गर्नु छ, त्यसपछि बाँकी कुरो छोरीलाई लिएर छोरीले के खाजा खान्छन्। अब बाँकी भनेको छोरी आइसकेपछि कुराकानी हुन्छ, छोरीले के खान्छन् उताबाट खाएर आउँदैन होला होइन। सो अब बाँकी नेक्स्ट काम भनेको थोरै छ, दुई चारवटा भाँडाकुँडी छ, ट्याकटुक पारेर रेडी गर्छु। अनि जे जे हुन्छ त्यो त्यो ट्याकटुक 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 देखाउँदै म भिडियो बनाउँछु हस् त, हेर्दै गर्नु। ओके, पहिला कपडा धुनुभन्दा अगाडि त ड्रेस सब त रेडी गर्नु पऱ्यो नि त होइन। ड्रेस त लाउनु पऱ्यो, कपडा धुने ड्रेस सबैको आफ्नो आफ्नो ड्रेस छ होइन। मैले चाहिँ अहिले यो दारी सारी काटिसकेपछि आफ्नो ऊ नै एकदम सानो जस्तो लाग्छ। पहिला ड्रेस रेडी गरौँ। Where is the dress? दुईवटा कालीले खाएको भाँडा छ, दुईवटा मैले खाएको छ, दुईवटा छोरीले, दुईवटा पकाएको छ, छवटा भाँडा छ, त्यति भयो, इनफ होइन। यो चाहिँ हो ब्ल्याकमा ब्ल्याक ड्रेस। यो लगाएपछि एउटा छुट्टै एनर्जी पनि आउँछ, भाँडा चम्काउँछु आज जस्तो लाग्छ, भनेको मतलब हुन्छ नि, बुझ्नु न कुरो। तर कतिपयलाई चाहिँ फेरि यो चिसो महिनामा भाँडा धुनु बडा डेन्जर लाग्छ होला होइन। तर के गर्ने, चिसो तातो। अब मलाई चाहिँ फेरि खासै त्यस्तो भाँडासाँडा धुन अल्छी भनेर मलाई अल्छी खासै धेरै त केही कुरामा लाग्दैन, तर अल्छी भनेको एउटा चिज लाग्छ, त्यो हो कपडा धुन चाहिँ अलिकति मलाई अल्छी लाग्छ होइन। नभए पऱ्यो भने त म डिङ गर्ने मान्छे हो, तर कपडा धुने मान्छे छैन भने चाहिँ म कसैलाई नसकाऊँ, उनीहरूले नै धोउन् भन्ने जस्तो लाग्छ। अरू चाहिँ खानासाना बनाउने, सरसफाइ गर्ने, भाँडासाँडा धुने होइन, यताउता गर्ने काम चाहिँ मलाई मजा लाग्छ।
भाँडा पहिला फटाफट गरौँ, खाली गरौँ। अनि त्यसपछि यो एउटा कुकर छ, अनि त्यसपछि यो दुईवटा थाल छ, यति छ, धोले भइहाल्छ। अब धेरै यो भाँडा धोएको पनि के देखाउनु होइन, म अन्तिम अन्तिम अवस्थामा म देखाउँछु है त। ल फेरि सकियो। दुई चारवटा भन्दा भन्दै त यो फेरि भाँडा र कपडा भन्ने चिज त्यस्तै हो कि कपडा धुने मान्छेलाई पनि दुई चारवटा मात्रै छ भनेर यसो हेर्दा हेर्दै निकाल्दा निकाल्दै एक बाटा भरिन्छ भने जस्तो दुई चारवटा भाँडा भन्दा भन्दै हेर्दा हेर्दै त थुप्रै रहेछ। सो अब जे भए पनि आफूले गर्नुपर्ने हो कि एकैचोटि काम सक्यो नि त होइन। अब यहाँबाट सक्यो। अब खाजाको व्यवस्थापन गर्नु पऱ्यो, खाजा के खाने भनेर। अनि त्यसपछि नभए हर्लिक्स र दुध खाने हो कि यो चिया र पफ खाने हो कि अथवा अन्य के खाने हो, अनि त्यो बनाएर अनि ठ्याक्क छोरीको समय हुन्छ लिन जाने, अनि छोरी ल्याउनु पऱ्यो है त। ल त साथीहरू, अब चाहिँ ठ्याक्कै 3 बज्न बज्न लाग्यो। त्योभन्दा अगाडि छोरीले अस्ति स्केटिङ लगेर उता रबिनाकोमा लगेर छोडेर आएको छ। अनि त्यसपछि त्यहाँ थुप्रै सामानहरू पनि छ अरू पनि, अनि त्यो पनि लिएर आउनु पऱ्यो। छोरीले स्केटिङ ड्याडी स्केटिङ भनेर भन्दै थियो, पहिला उसलाई स्केटिङ ल्याएर सरप्राइज दिन्छु त्यतैबाट, अनि सँगसँगै छोरीलाई पनि लिएर आउँछु। अनि छोरीको मम्मी बिरामी छ, तपाईँलाई थाहा छँदैछ। मैले उसलाई भिडियो बनाएर हाल, तिमीले पनि हिजो हालेनौ भनेर भनेको थिएँ। खै के भन्छ के अरे, मेगा म उता गएँ ल छोरी लिन, अनि सामान पनि लिएर आउँछु ल है। त्यो छोरीको स्केटिङहरू के के छ सबै लिएर आउँछु है। ल जाऊँ। अनि त्यसपछि छोरी आइसकेपछि छोरीलाई खाजा साजा यताउता चट्ट रेडी पारेर दिँदा दिँदै ठिकै हुन्छ है त। यही स्केटिङ भनेर ट्याक्क अब स्केटिङ लिएर आइदिएँ। अब छोरी look at your skating surprise भनेर भन्छु। अब 5 मिनट बाँकी छ 3 बज्नलाई, ट्याक्क म यहाँबाट निस्केर छोरी लिएर। अनि छोरीले आज स्कुलमा के के खायो नगर न बाबु, छोरीले आज स्कुलमा के के खायो भन त। छोरी हजुरले आज स्कुलमा के के खानुभयो? म आइसक्रिम अहिले I have a many surprise for you, okay? भन त स्कुलमा के के खायो? माङ। अनि पानी खायो किन? म्यामले आज पिट्नु भयो कि माया गर्नुभयो? पिट्नु भयो? कहाँ पिट्नु भयो? त्यहाँ पिटेको? बेबीले चकचक गरेर हो? हो, चकचक गर्नुहुन्न हस्। अनि आज पूजा गरेको कि नै? बेबीले के पनि पूजा गरेन? ल जाम हस्। ल छोरी लिएर आइसकेँ, अब प्रस्थान गरौँ है त। तिमीले चक्लेट पनि छ? छ? ल जाम हस् माथि, ल जा। हजुर हजुर, सुसु आयो? कालु के अरे, कालु छोरी ड्याडी, छोरीलाई सुसु आयो हो? माया गरे ड्याडीलाई। अनि छोरी I love you daddy भन न, I love you papa भन। कालु के के छ छोरी निकाल हेर, छोरीले निकाल्छ अरे कि सामान निकाल, के के छ? ओ my God, chow chow, juice, नमकिन, मसला। ल सुसु गरेर अनि हेरौँ ल हस्। छोरी, do you like surprise?
Yes.
Are you ready?
Yes.
3, 2, 1, go. Wow, कसले किनेको छोरी? कसको लागि? छोरीको लागि हो। I love you daddy भनेको खै? उसलाई चाहिँ एकदमै मनपर्छ, गम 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 खान्छ। यार हो, हेर्न यसले चाहिँ मलाई के के सुँगिरह अलि फेरि। छोरीले एकदम मन पराउँछ। हजुर भन न के भनेको? कालुले खाँदैन, कालुले खाँदैन। ठुलो काँक्रो बोकेर खाँदैछिन् हाम्री बाउनी छोरीले। छोरी तिमी बाउनी हो? हो तिमी बाउनी हो? स्पेसल चटपटे फर मेगाको लागि। ल उठ्यो उठ्यो, ड्याडी छोरी मिलेर चटपटे बनाउने हाँस। कसले खाने बेबी चटपटे? बेबीले खाने कि नै छोरीले खाने कि नै?
यो चाहिँ चटपटे मलाई मनै पर्दैन भन्दा पनि हुन्छ, म खाँदा पनि खाँदिनँ होइन, तर बनाउनुमा चाहिँ सोखिन छ। मलाई खासै चटपटे खान त मन लाग्दैन, मैले अघि भन्दै थिएँ, मोबाइलले धोका दियो। अनि म पानीपुरी चाहिँ खान्छु। यो चाहिँ विशेष मेघालाई बिरामी पनि छ, उसले गुलियो मात्रै भयो मुख, अलिक चटपटा खान्छु भनेर त छोरी पनि बनाउने रे। यो चाउचाउ मैले धेरै त केही पनि छैन त्यस्तो, नर्मल थोरै, तर सबै घरमै बनाइदिएको छु मैले, केही पनि बाहिरको छैन। ल छोरी हाल यो चाउचाउ, यो नम्किन। अनि त्यसपछि यसमा छ प्याज, पिरो हस् छोरी पिरो। अनि त्यसपछि यो लसुन, अनि त्यसपछि यो प्याज, टमाटर, छोरी छोरो छोरो, यो काँक्रा,
No, you.
Cucumber. अनि त्यसपछि यसमा आउँछ थोरै स्वाद अनुसारको नमक। अनि त्यसपछि यसमा आउँछ थोरै जिरा धनियाँको पाउडर, रोक रोक रोक। अनि त्यसपछि यसमा आउँछ थोरै चाट मसला, रोक छोरा पिरो धेरै हुन्छ। अनि यसमा आउँछ अब यो अन्तिममा भुजा। ल यति भयो, कति खान्छ अरे मेघाले त्यो भन्दा एक्लैले। अनि यसको माथि आउँछ धनियाँ। नगर छोरा, खाने हो तिमी, यहाँ खाऊ नि त, ल ल खाऊ। अनि त्यसपछि मैले यहाँ मजाले भुटेर पिनेको छु होइन, पिरो अनुसारको हो। यो पिरो चाहिँ फेरि घात गर्दैन है, तेलमा खुर्सानी फुराएर ओख्लोमा पिनेको यस्तो मिठो हुन्छ। यति भइसकेपछि अब यसमा आउँछ अन्तिम चिज भनेको एउटा छ तेल, थोरै छोरो छोरो पिरो पिरो, ओ my God, पिरो है पिरो, हातमा पिरो हुन्छ, आइया हुन्छ। मैले ऊ काटेको थिएँ, छोरीले कहाँ फाल्थेँ फाल्थेँ क्या है। अब यसमा अन्तिम चिज आमिरो मुखै रस आउने, तर रस चाहिँ डेन्जरै रहेछ। ऊ पऱ्यो आँखामा कि ओठमा। अहिले लास्टमा छोरीलाई चिज चटाइदिन्छ है, छोरीको रियाक्सन है कागती। अहिलेसम्म हामीले कागती यसरी अरूको बच्चाहरू टिकटकमा भिडियोमा धेरै देखाएको छ भने कागती खुवाएको, तर मैले अहिलेसम्म छोरीलाई चाहिँ चटाएन, अब एकैचोटि चटाइदिन्छ है। छोरी सो मेरो टिथ, सरी यस्तो बनाइ। ल अब भयो हाम्रो मजाको घरमै बनेको अर्ग्यानिक मिठो हेल्दी चटपटे। यो चाहिँ सुत्केरी नभए पनि सुत्केरी जस्तै भएकी बुढीलाई चाहिँ यो खुवाउने चिज है त। हिमेश दाइले यति चाहिँ अब यो 20-50 रुपियाँमा बाहिर गएर किनेर ल्याए पनि कुनै यस्तो दुःख किन गर्नुभयो होला, मैले भने पनि हो, तर कसम हो म आफूलाई ठुलो राम्रो भने होइन, अब मन पराउँछन् पनि मान्छेले। मैले बनाएको चाहिँ मेघालाई साह्रै मनपर्छ र त्यही भएर मैले मिठो बनाउँछु अरे कि। सो म एक चम्चा चाहिँ चाख्छु अब, किनकि सेफले नचाखिकन त कसरी खुवाउनु है। लोक छोरी पिरो, 1 2 3। के चाहियो? यस्तो मिठो, यति टेस्टी, यति हेल्दी, यति ताजा। Thank you. चटपटे खाने मान्छे हाजिर हो। वा तिमी खाने हो? नखाने? किन छोरो? पिरो छ? ल यो रेडी भयो, यो जान्छ सुत्केरी नभए पनि सुत्केरी जस्तै देखिने बुढीलाई। ल खाऊ, एक चम्चा खाऊ त ल फटाफट। ल त साथीहरू, अब सबै कुरो भइसकेपछि सबै चटपटे सटपटे खाइसकियो, सबै रेडी भयो, सबै सकियो काम पनि। छोरी पनि आइसक्यो, छोरी पनि भित्र सुतिरहेको छिन् होइन। सो सबै सकियो आजको लागि यति नै। जे जति गरेँ मैले आफ्नो तर्फबाट गरिरहेको छु। यो अब योभन्दा बढी अब मैले रोबोट पनि होइन, योभन्दा बढी सक्दिनँ होइन। म पहिलेदेखिको यस्तो मान्छे हो कि हरेक कुराहरू सबैलाई घर वरिपरि यताउता सबैलाई सघाउँ, सबैलाई काम बाँडेर काम गरौँ भन्ने व्यक्ति चाहिँ म हो। सो अहिले जसले जे जस्तो भने तापनि तर ममा चाहिँ अरूलाई कसैलाई सघाउने अथवा कसैलाई नकराइकन आफ्नो निरन्तर काम गर्ने चाहिँ बानी छ।
सो यही नै भयो। आज छोरीलाई काम पनि गरियो, मेघाको ख्याल पनि गरियो, उसलाई चटपटे पनि बनाइयो, छोरीलाई ल्याइयो पनि, छोरीलाई खाजा दिइयो पनि, हरेक कुरो सकेर अब अन्तिम समय भनेको तपाईँहरूसँग बिदा माग्नु छ। बिदा माग्नुको भन्दा अगाडि यदि तपाईँलाई अझै योभन्दा पछि भिडियो हेर्नु चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मलाई हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलमा सब्सक्राइब गरिसकेपछि हिमेश न्यौपानेमा फेसबुकमा फलो गर्नुहोला, इन्स्टामा फलो गर्नुहोला, टिकटकमा फलो गर्नुहोला भन्दै कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। आजको लागि यति नै। Thank you so much, नमस्ते अनि बाई बाई।